नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2083 साल असार 9 गते, तदनुसार सन् 2026 जुन 23 तारिक मंगलबार। दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो हुलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट। दाङको घोराही र तुलसीपुर उपमहानगरपालिकाको बजेट सार्वजनिक। कृषि, शिक्षा, स्वास्थ्य र पूर्वाधारमा जोड। रातो किताब अध्ययन गर्न समय नपुगेपछि लुम्बिनी प्रदेश सभा बैठक स्थगित। सल्यानमा जेनजी अभियन्ता बताउने युवराज खड्का पक्राउ। रुकुममा करेन्ट लगाएर माछा मार्ने क्रममा एकजनाको ज्यान गयो। कर्णाली प्रदेशका यातायात कार्यालयहरूको 80% आम्दानी सवारी करबाटै। र एमाले उपाध्यक्ष विष्णु पौडेल पक्राउ। पूर्व मन्त्री आरजु राणा सहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। मनसुनी वायु पश्चिमतिर सर्दै।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बुध राष्ट्रिय दैनिक र गोरक्षे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्। दाङको घोराही उपमहानगरपालिका र तुलसीपुर उपमहानगरपालिकाले हिजो बजेट सार्वजनिक गरेका छन्। तुलसीपुर उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि 2 अर्ब 44 करोड 95 लाख 91 हजार रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। उपमहानगरपालिकाले कृषि उत्पादन वृद्धि, शिक्षा र स्वास्थ्य क्षेत्रको सुदृढीकरण, पूर्वाधार विकास, खानेपानी, युवा तथा खेलकुद, सुशासन र रोजगारी सिर्जनालाई केन्द्रमा राखेर बजेट ल्याएको हो। उपमेयर स्यानी चौधरीले नगरसभामा प्रस्तुत गरेको बजेट अनुसार कुल विनियोजित बजेट मध्ये चालुतर्फ 1 अर्ब 39 करोड 60 लाख 21 हजार अर्थात् 56%, पुँजीगततर्फ 1 अर्ब 1 करोड 38 लाख 28 हजार अर्थात् 42.35% तथा वित्तीय व्यवस्थातर्फ 4 करोड अर्थात् 1.65% विनियोजन गरिएको छ, जसमा आन्तरिक स्रोतबाट 54 करोड, स्थानीय तह राजस्व बाँडफाँटसहित मालपोत रजिस्ट्रेसनबाट 28 करोड, ढुङ्गागिट्टी विज्ञापन करबाट 15 लाख आम्दानी हुने लक्ष्य लिइएको छ। संघीय सरकारको समानीकरण अनुदान 28 करोड 77 लाख, सशर्त अनुदान 67 करोड 23 लाख, समपूरक अनुदान 60 लाख, संघीय विशेष अनुदान 88 लाख र राजस्व बाँडफाँट संघतर्फ 24 करोड 9 लाख 57 हजार, प्रदेश सरकारबाट सशर्त अनुदान 2 करोड 2 लाख 50 हजार, समपूरक अनुदान 1 करोड 50 लाख, विशेष अनुदान 20 लाख, राजस्व बाँडफाँट प्रदेश 2 करोड 41 लाख 86 हजार, सडक बोर्डबाट 1 करोड, नगर विकास कोषबाट 2 करोड 10 लाख गरी जम्मा 2 अर्ब 44 करोड 95 लाख रुपियाँ बराबरको लक्ष्य लिएको छ, आम्दानी हुने लक्ष्य लिएको छ। बजेटले कृषि क्षेत्रलाई विशेष प्राथमिकतामा राखेको छ। कृषि क्षेत्र विकासका लागि खेतीयोग्य जमिन र बस्ती तथा संरचना संरक्षण गर्न तटबन्धन गर्न 2 करोड रुपियाँ विनियोजन गरिएको छ भने कृषि एम्बुलेन्स सञ्चालनका लागि 60 लाख रुपियाँ छुट्याइएको छ। किसानले उत्पादन गरेका कृषि उपजको न्यूनतम समर्थन मूल्य सुनिश्चित गर्न अनुदान कार्यक्रम समेत सञ्चालन गरिने उल्लेख गरिएको छ। शिक्षा क्षेत्र सुधारका लागि 3 करोड रुपियाँ विनियोजन गरिएको छ। गुणस्तरीय शिक्षा मैत्री र प्रविधि मैत्री शिक्षामा जोड दिँदै विद्यालय पूर्वाधार विकास र शैक्षिक गुणस्तर अभिवृद्धिका कार्यक्रम सञ्चालन गरिने जनाइएको छ। स्वास्थ्य क्षेत्रतर्फ स्वास्थ्य पूर्वाधार निर्माणका लागि 1 करोड बजेट विनियोजन गरिएको छ। गरिब विपन्न दीर्घरोगीलाई निशुल्क उपचारका लागि 50 लाख विनियोजन गरिएको छ। साथै स्वास्थ्य, पोषण, सरसफाई र खानेपानी सेवामा नागरिकको पहुँच विस्तार गर्ने पनि नीति लिएको छ। सडक मर्मत, स्तर उन्नति र ओभरली कार्यक्रमका लागि 2 करोड रुपियाँ छुट्याइएको छ। पूर्वाधार विकासतर्फ नगरले अन्य धेरै ठूला लगानी गर्ने पनि भएको छ। खानेपानी क्षेत्रतर्फ खानेपानी र सरसफाईका लागि 1 करोड रुपियाँ विनियोजन गरिएको छ। सामाजिक सुरक्षा र समावेशी विकासलाई समेत बजेटले प्राथमिकता दिएको छ। विपन्न वर्गका छात्र छात्रालाई छात्रवृत्तिका लागि 1 करोड रुपियाँ, भूमि व्यवस्थापन कार्यक्रमलाई 50 लाख रुपियाँ विनियोजन गरिएको छ। उपमहानगरपालिकाले आगामी आर्थिक वर्षमा डिजिटल सुशासन, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सामाजिक उत्तरदायित्व र भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्दै सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने जनाएको छ। यसैबीच घोराही उपमहानगरपालिकाले पनि बजेट सार्वजनिक गरेको छ। घोराही उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि 2 अर्ब 37 करोड 95 लाख 22 हजार रुपियाँ बराबरको बजेट ल्याएको हो। चालु नगरसभाको बैठकमा घोराही महानगरपालिकाकी उपमेयर हुमा कुमारी डीसीले उक्त अनुमानित बजेट पेश गर्नुभएको हो। उहाँले कुल विनियोजित रकममध्ये 77 करोड 52 लाख 22 हजार संघीय सरकारबाट सशर्त अनुदानबाट पूर्ति गरिने र त्यसमध्ये 2 करोड 35 लाख रुपियाँ पुँजीगत खर्चमा र बाँकी 75 करोड 17 लाख 22 हजार रुपियाँ पुँजीगत खर्चको पूर्ति गरिने उल्लेख छ। यसरी प्रदेश सरकारबाट प्राप्त हुने 3 करोड 64 लाख 50 हजार सशर्त अनुदानमध्ये 3 करोड 39 लाख रुपियाँ पुँजीगत खर्च र 25 लाख 50 हजार रुपियाँ चालु खर्चका लागि व्यवस्थापन गरिनेछ। संघ र प्रदेश सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदान, राजस्व बाँडफाँट र रोयल्टी तथा उपमहानगरपालिकाको आन्तरिक आयबाट विनियोजित गरिएको 1 अर्ब 56 करोड 78 लाख 50 हजार मध्येबाट 96 करोड 75 लाख 77 हजार पुँजीगत र 60 करोड 2 लाख 73 हजार रुपियाँ चालु खर्चका लागि व्यवस्थापन गरिनेछ। उपमहानगरपालिकाले आगामी आर्थिक वर्षका लागि कुल 2 अर्ब 37 करोड 95 लाख 22 हजार रुपियाँ विनियोजन गरिएकोमा 1 अर्ब 35 करोड 45 लाख 45 हजार अर्थात् 56.93% चालु खर्च र 1 अर्ब 2 करोड 49 लाख 77 हजार अर्थात् 43.07% पुँजीगत खर्चबाट व्यवस्थापन गरिने उल्लेख छ। घोराही उपमहानगरपालिकाले खर्चको स्रोत संघीय, प्रदेश सरकारको अनुदान, राजस्व बाँडफाँट र आन्तरिक आयलाई मुख्य आधार मानेको छ। खर्च बिहोर्ने स्रोतका रूपमा घर, जग्गा रजिस्ट्रेसन समेतको आन्तरिक आयबाट 74 करोड, संघीय वित्तीय समानीकरण अनुदानबाट 31 करोड 55 लाख, संघीय राजस्व बाँडफाँटबाट 25 करोड 96 लाख 36 हजार, संघीय रोयल्टी बाँडफाँटबाट 9 लाख, संघीय सशर्त अनुदानबाट 76 करोड 77 लाख 22 हजार, संघीय विशेष अनुदानबाट 45 लाख र संघीय समपूरक अनुदानबाट 30 लाख रुपियाँ आउने उल्लेख समेत गरिएको छ। यसैगरी प्रदेश समानीकरण अनुदानबाट 2 करोड 16 लाख 9 हजार, प्रदेश राजस्व बाँडफाँटबाट 2 करोड 89 लाख 31 हजार, प्रदेश सशर्त अनुदानबाट 1 करोड 94 लाख 50 हजार र प्रदेश समपूरक अनुदानबाट 1 करोड 50 लाख रुपियाँ विनियोजन गरिएको छ। घोराही महानगरपालिकाले आगामी आर्थिक वर्षको बजेटमा कृषि, शिक्षा, स्वास्थ्य र पूर्वाधारकै क्षेत्रमा केन्द्रित गरेको छ। उपमेयर हुमाकुमारी ऋषिले कृषियोग्य भूमिमा सिँचाइ विस्तार गरी कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्न क्रमागत डिप बोरिङ, अधुरा डिप बोरिङ सञ्चालन तथा थप बोरिङ गर्नका लागि 2 करोड 15 लाख रुपियाँ विनियोजन गरेको बताउनु भएको छ। लुम्बिनी प्रदेश सभाको हिजो दिउँसो 1 बजे बस्ने भनिएको बैठक सांसदहरूले बजेट सम्बन्धी रातो किताब ढिलो प्राप्त भएकाले अध्ययनका लागि पर्याप्त समय मागेपछि आजसम्मका लागि स्थगित गरिएको छ। सांसदहरूले हिजो रातो किताब प्राप्त गरेको र त्यसको अध्ययन गर्न समय लाग्ने र पर्याप्त समय नपुग्ने गुनासो गरेपछि मुख्यमन्त्री चेतनारायण आचार्यले बैठक सार्न सभामुख तुलाराम घर्ती मगरलाई अनुरोध गर्नुभएको थियो। सोही अनुरोधका आधारमा प्रदेश सभा सचिवालयले बैठक स्थगन सम्बन्धी सूचना जारी गरेको हो।
प्रदेशसभा सचिवालयका अनुसार लुम्बिनी प्रदेश सरकारको विशेष अनुरोध र सभामुखको निर्देशन अनुसार बैठक स्थगित गरिएको हो। आज दिउँसो 3 बजे बस्ने गरी बैठक स्थगित गरिएको बताइएको छ। प्रदेशसभा नियमावली 2079 को नियम 12 को उपनियम 3 बमोजिम प्रदेशसभा सचिव दुर्लभ कुमार पुन मगरद्वारा हस्ताक्षरित सूचनामा बैठक स्थगन र नयाँ मिति समयबारे जानकारी गराइएको छ। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गरेपछि त्यसमाथिको छलफल चलिरहेका बेला बैठक एक दिनका लागि स्थगित गर्नु परेको हो। सल्यानमा आफूलाई जेनजी अभियन्ता बताउने युवराज खड्कालाई प्रहरीले पक्राउ गरेको छ। उनलाई शारदा नगरपालिका 4 साइला कम्दाबाट हिजो बिहान पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रमुख डीएसपी दीपक पातलीले जानकारी दिनुभएको छ। बाक्तो नगरपालिकाका मेयर जनकराज गौतम लगायतका व्यक्तिले दिएको निवेदनका आधारमा उनलाई पक्राउ गरिएको हो। उनलाई साइबर क्राइममा मुद्दा चलाइने प्रहरीले जनाएको छ। मेयर गौतमले काठ तस्करी गरेको आरोप लगाउँदै खड्काले केही महिना अगाडि सामाजिक सञ्जालमा लेखेका थिए। जिल्ला प्रहरी कार्यालय सल्यानले जाहेरी नलिएपछि उतिबेला जिल्ला प्रहरी कार्यालय सल्यानले जाहेरी नलिएपछि मेयर गौतमले गत वैशाखमा सरकारी वकिलको कार्यालय मार्फत निवेदन दिनुभएको थियो। यसअघि पक्राउ पर्न नसकेका खड्कालाई अहिलेका प्रहरी प्रमुख डीएसपी दीपक पातली आएपछि पक्राउ गरिएको हो। यसैबीच साइबर अपराध तथा विद्युतीय कारोबार सम्बन्धी कसुरको आरोपमा पक्राउ परेका खड्कालाई जिल्ला अदालत सल्यानले 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। खड्का विरुद्ध दर्ता भएका विद्युतीय कारोबार सम्बन्धी कसुरका उजुरीमाथि थप अनुसन्धान गर्न अदालतबाट 7 दिनको म्याद थप गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। प्रहरीका अनुसार खड्का विरुद्ध प्राप्त उजुरी, सामाजिक सञ्जालमा गरिएका गतिविधि र अन्य प्रमाणहरूको अध्ययन गरी कानुनी प्रक्रिया अगाडि बढाइनेछ। कुमा गाउँपालिका 6 निवासी खड्कालाई हिजो प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार खड्काले आफूलाई गृहमन्त्री सुदन गुरुङ र राष्ट्रिय स्वतन्त्र पार्टीका भूपदेव शाह निकट व्यक्ति भएको दावी गर्दै जिल्लाका विभिन्न स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीहरूसँग अस्वाभाविक र महत्वाकांक्षी माग राख्ने, माग पूरा नभए सामाजिक सञ्जाल मार्फत बदनाम गरिदिने भन्दै दबाव र धम्की दिने गरेको आरोप समेत लागेको छ। यसैगरी प्रहरीले अदालतबाट प्राप्त 7 दिने म्यादभित्र घटना सम्बन्धी प्रमाण सङ्कलन, डिजिटल सामग्रीको परीक्षण र उजुरीहरूको विस्तृत अनुसन्धान गरी आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउने जनाएको छ। यसैबीच खड्काले आफूलाई पक्राउ गर्नुका कारणका विषयमा बोलेको भिडियो फेसबुक पेजबाट सार्वजनिक भएको करिब 1.5 घण्टामा डिलिट गरिएको छ। खड्काले भिडियोमा प्रहरीले आफूलाई पक्राउ गरेको विषयमा जानकारी गराएका थिए। करिब साँझ 7 बजे युवराज खड्का नामको फेसबुक आइडीबाट उक्त भिडियो अपलोड गरिएको थियो। यता प्रहरीले भने उनी पक्राउ पर्दा उनको साथमा मोबाइल नभएको बताएको छ। खड्का पक्राउ पर्दा उनको साथमा मोबाइल बरामद हुन सकेन। हिरासतमा बसेको बेला मोबाइल चलाउने कुरै भएन। उसको मोबाइल कसैले राखेको हुन सक्छ, त्यही भएर अपलोड गरेको होला। हामीले ऊ बसेको ठाउँ र घरमा समेत गएर खानतलासी गर्दा मोबाइल फेला पार्न सकेका छैनौँ। यसका विषयमा अनुसन्धान गरिरहेका छौँ, सूचना अधिकारी तथा इन्सपेक्टर देवराज भट्टले भन्नुभएको छ। रुकुम पश्चिममा करेन्ट लगाएर माछा मार्ने क्रममा एक युवकको ज्यान गएको छ। जिल्लाको मुसिकोट नगरपालिका 1 शहीद मैदान निवासी 25 वर्षीय सुन्दर भण्डारीको करेन्ट लागेर ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रमुख डीएसपी वेदबहादुर पौडेलका अनुसार आइतबार राति करिब 11 बजेको समयमा मुसिकोट नगरपालिकाको मुगलु खोलामा करेन्ट लगाएर माछा मार्ने क्रममा उनलाई करेन्ट लागेको थियो। साथीहरूसँग ब्याट्टीबाट करेन्ट लगाएर माछा मार्न गएका उनलाई करेन्ट लाग्दा घाइते भएपछि उपचारका लागि जिल्ला अस्पताल सल्ले लगिए पनि हिजो बिहान चिकित्सकले मृत घोषणा गरेका हुन्। उनीसँगै माछा मार्न गएका अन्य 4 जनालाई पक्राउ गरी घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082416002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। ग्रामीण भेगका नागरिकलाई विशेषज्ञ स्वास्थ्य सेवा पहुँचमै पुर्याउने उद्देश्यसहित सल्यानको कालीमाटी गाउँपालिकामा 23 जनाको मोतिया बिन्दुको शल्यक्रिया गरिएको छ। कालीमाटी गाउँपालिकाको समन्वय कम्युनिटी भिजन केयर नेपालगञ्जको सहकार्य र तिलगंगा आँखा अस्पताल काठमाडौँको प्राविधिक सहयोगमा वडा नम्बर 4 को पिप्ले स्वास्थ्य केन्द्रमा यही असार 6 र 7 गते सञ्चालन गरिएको शिविरबाट 169 जनाको आँखाको परीक्षण गरिएको थियो। परीक्षणका क्रममा मोतियाबिन्दु पहिचान भएका 23 जना बिरामीलाई छनौट गरी शल्यक्रिया सेवा प्रदान गरिएको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख गोरख थापाले जानकारी दिनुभएको छ। शिविरमा तिलगंगा आँखा अस्पतालका विशेषज्ञ चिकित्सक टोली शल्यक्रिया र उपचार सेवा प्रदान टोलीबाट सेवा प्रदान गरिएको हो। स्थानीय स्तरमै विशेषज्ञ सेवा उपलब्ध भएपछि बिरामीहरूलाई जिल्ला बाहिर जानुपर्ने बाध्यता हटेको र उपचारमा समेत सहज भएको सहभागीहरूले बताएका छन्। ग्रामीण क्षेत्रमा बसोबास गर्ने नागरिकलाई विशेषज्ञ स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले शिविर सञ्चालन गरिएको अध्यक्ष दानबहादुर केसीले जानकारी दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले भरुवा बन्दुक बरामद गरेको छ। आइतबार दिउँसो 2 बजेतिर मुसिकोट नगरपालिका 1 गुजिल ढुङ्गाबाट प्रहरीले अवैध भरुवा बन्दुक बरामद गरेको हो। ओडारमा बेवारिसी अवस्थामा भरुवा बन्दुक छ भन्ने गोप्य सूचनाको आधारमा खानतलासी गर्दा एक नाल भरुवा बन्दुक बरामद गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी तथा इन्सपेक्टर जबिन्द्र परियारले जानकारी दिनुभएको छ। प्रहरीले ओडारमा लुकाई राखेको लोड नगरेको एक नाल भरुवा बन्दुक बरामद गरेको र थप अनुसन्धान भइरहेको जनाएको छ। कर्णाली प्रदेशमा रहेका 3वटा यातायात कार्यालयहरूले चालु आर्थिक वर्षको 11 महिनामा 31 करोड़ भन्दा बढी राजस्व संकलन गरेका छन्। कर्णाली प्रदेशमा सुर्खेत, जुम्ला र चौरजहारी गरी 3 ठाउँमा यातायात व्यवस्था कार्यालय रहेका छन्। ती कार्यालयले चालु आर्थिक वर्ष 2082-83 को जेठ मसान्तसम्ममा 31,23,51,877 रुपियाँ राजस्व संकलन भएको प्रदेशको भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता रमेश सुवेदीका अनुसार जसमध्ये जेठमा मात्रै सबै कार्यालयहरूबाट 2,47,44,504 रुपियाँ राजस्व संकलन भएको छ। तीनवटा मध्ये सबैभन्दा धेरै यातायात व्यवस्था कार्यालय सुर्खेतले 11 महिनामा 26,77,15,344 रुपियाँ राजस्व संकलन गरेको छ, जुन कुल राजस्वको 80% भन्दा धेरै हिस्सा हो। यसैगरी रुकुम पश्चिमको चौरजहारीमा रहेको यातायात व्यवस्था कार्यालयले पनि 3,05,63,321 रुपियाँ संकलन गरेको छ भने यातायात व्यवस्था कार्यालय जुम्लाले 1,47,73,205 रुपियाँ संकलन गरेको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई सम्पत्ति शुद्धिकरण विभागले पक्राउ गरेको छ। पौडेललाई हिजो सुर्खेतबाट पक्राउ गरेर थप अनुसन्धान प्रक्रिया अघि बढाएको प्रहरीले जनाएको छ। पौडेलले गरेको सेयर कारोबार र सम्पत्तिको शंकास्पद स्रोतको अनुसन्धानको सिलसिलामा पक्राउ गरिएको बताइएको छ। पौडेल पार्टी कार्यक्रमका लागि सुर्खेत पुगेको बेला सुर्खेतबाटै पक्राउ गरी नेपालगञ्ज पठाइएको र त्यहाँबाट काठमाडौँ लगिएको प्रहरीले जनाएको छ। नेता पौडेललाई कार्यक्रम स्थलबाटै पक्राउ गरेर जिल्ला प्रहरी कार्यालयमा लगिएको थियो। पूर्व अर्थमन्त्री समेत रहेका पौडेलको भैँसेपाटी स्थित घरमा सोमबार दिउँसो छापा समेत मारिएको छ।
चालु आर्थिक वर्ष 2083-84 को 11 महिनामा नेपालको वैदेशिक व्यापार 14.78%ले बढेको छ। भन्सार विभागको तथ्याङ्क हेर्दा साउनदेखि जेठसम्म कुल वैदेशिक व्यापार 21 खर्ब 72 अर्ब 6 करोड रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षको यही अवधिमा वैदेशिक व्यापार 18 खर्ब 52 अर्ब 36 करोड रुपियाँ रहेको थियो। 11 महिनाको अवधिमा वस्तु आयात 15.16%ले बढेर 18 खर्ब 94 अर्ब 9 करोड रुपियाँ पुगेको छ। यसैगरी निर्यात 12.28%ले बढेर 2 खर्ब 77 अर्ब 96 करोड रुपियाँ पुगेको छ। आयातको तुलनामा निर्यातको वृद्धि दर कम हुँदा व्यापार घाटा विस्तार भएको छ। 11 महिनाको अवधिमा व्यापार घाटा 15.67%ले बढेर 16 खर्ब 16 अर्ब 16 खर्ब 16 अर्ब 13 करोड रुपियाँ पुगेको बताइएको छ। र मनसुन प्रवेश गरेको क्षेत्रमा गैराती ठूलो वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार गैराती सबैभन्दा धेरै गण्डकी प्रदेशको लमजुङ, स्याङ्जा, कास्कीमा पानी परेको हो। हिजो कोशी, बागमती, मधेसको सबै तथा गण्डकी प्रदेशका धेरैजसो र लुम्बिनी प्रदेशका केही क्षेत्रमा मनसुन प्रवेश भएको छ। विभागका सूचना अधिकारी दिनकर कायस्थले केही ठाउँमा ठूलो वर्षासहित पूर्वदेखि गण्डकी प्रदेशमा वर्षा भएको जानकारी दिनुभयो। आज कोशी प्रदेशका पहाडी र तराई विभागका एक दुई ठाउँमा ठूलो पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी विभागका थोरै ठाउँमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली र पहाडी विभागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। अहिले मनसुनी वायु सँगसँगै पश्चिमी वायु र स्थानीय वायुको समेत आंशिक प्रभाव रहेकाले बदली भइरहेको छ। आज लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई विभागका केही ठाउँमा तातो लहर र बागमती तथा गण्डकी प्रदेशका तराई विभागका केही ठाउँमा पनि तातो दिन हुने सम्भावना रहेको छ। यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै म चेतन ओली पनि बिदा हुन्छु। नमस्कार।